हेर्नु गाइज, हेर्नु। हेलो एभ्रिवान, नमस्ते, welcome to our YouTube channel. म शान्ति शर्मा डेली भ्लग गर्ने गर्छु र आज पनि न्यू डे न्यू भिडियोको साथ हजुरहरू सामु आइसकेको छु। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि के गरिरहनु भएको छ हजुरहरूले? म चाहिँ बसिरहेको छु त्यसै। सो मैले चाहिँ आज साथीहरू मेरो छोरीलाई प्र्याङ्क गर्न लगाएको हो। सो उसको रियाक्सन हेर्नुपर्छ। उसले चाहिँ मलाई यतिकै हुनु बित्तिकै के भयो मामु, के भयो, के भयो, दुख्यो भन्छ। सो आज चाहिँ let's see, हेरौँ साँच्चीकै कति माया गर्दो रहेछ छोरीले। छोरी चाहिँ उहाँ साथीहरूसँग खेलिरहेछ। अब म चाहिँ उसलाई बोलाउँछु। अनि चाहिँ मैले चाहिँ यहाँ बढाल्न लागे जस्तो गर्छु। बढाल्दाखेरि चाहिँ अनि लडेको खुट्टा मर्केको एक्टिङ गर्छु साथीहरू, मेरो खुट्टा भाँच्यो भन्छु म। अनि सो हेरौँ अब के गर्छ उसले है। नानी, नानी यहाँ आऊ। मेरो छोरी आउँदैछ उताबाट। यहाँ बहिनीलाई हेर न, म यहाँ बढाल्छु। गराउने होइन कि, म यहाँ बढाल्छु। आऊ, बन्द गर्ने हो मैले मोबाइल। फेरि हेर्न, एकैछिन आऊ न यहाँ। यस्तो छ साथीहरू छोरीको हालत, एकछिनमा नै भागिहाल्छ। अब चाहिँ मैले यो क्यामेरा त्यहाँ सेट गर्छु अनि त्यसपछि उसलाई बोलाउँछु है फेरि। नानी, नानी, ए नानी, यहाँ आऊ।
के भयो? के भयो? के भयो भन्नु त? खै यता देखाउनु त, उता गर्नु त, उता गर्नु त। उठ्नु बस्नु भित्र। के भएको छ? चप्पल चुटेछ कि मम्मी? उठ्नु त, उठ्नु।
उठ्नै मिलेन, खुट्टा टेक्नै मिलेन।
उसलाई सरापै गरेर ऊ लडेको अरे नि। को? एउटा केटी हो कि कस्तो हो?
को केटी हो?
हेर्नु न, आउनु न। किन आएको भनेको अनि छ्यामाले पठाएर आएको रे।
मामुले ल्यायो कि खुट्टामा।
त्यो केटीले त सरापेन।
को केटी हो र?
आउनु न, त्यो केटी त सराप्यो भने लाग्छ अरे कि। पिङ्क कलरको ला अनि कस्तो अनाएको नि नचिनेको जस्तो यो टोपी र माथि टोपी। साथी छ भने जाउँ भनेर मानेन।
माथि बस्नु, म लडाउँछु।
आउन, आन्टी लडेको के यहाँ त त्यो बहिनी गयो।
खै। गयो नि त आएको।
यहाँभित्र राखेको क्या हेर त। घर पठाइदियो भन्न, घर पठाइदिनु अब त।
माथि बस्नु।
कतिखेर लड्नु भयो घर त? हजुर।
म गएँ तर तिमी अब प्र्याङ्क गर्नुभएको है।
हेर्नु गाइज, हेर्नु। कस्तो लाग्यो मेरा मजाक? कस्तो लाग्यो? कस्तो लाग्यो प्र्याङ्क?
राम्रो।
मजा आयो कि रुन मन लाग्यो?
मजा आयो।
मजा आयो? थाहा पाइ भएको थियो प्र्याङ्क भनेर? कसरी नि?
मनमा नै सोचिरहेको थिएँ।
मनमा नै सोचिरहेको थिएँ। के सोचिरहेको थियौ?
यो मामुले प्र्याङ्क त होइन, मेरो मामु त प्र्याङ्क गर्नु न कहिले पनि भनेर।
प्र्याङ्क होइन भनेको थियौ कि प्र्याङ्क हो भनेको थियौ?
हो।
हो भनेको थियौ? पहिले मोबाइल देखेको थियौ नि? साँच्चै?
साँच्चै।
साँच्चै मम्मीलाई के भयो भने के गर्छौ? हँ? साँच्चै मम्मीलाई केही भएको भए? हँ? भन न।
हस्पिटल।
हस्पिटल लैजान्थ्यौ? कसरी? हँ?
म्याजिकले बोलाउने।
कसरी बोलाउँथ्यौ त नि?
फोन गरेर।
मजा भयो। अबदेखि प्र्याङ्क गर्ने कि नगर्ने?
किन?
नगर्ने? युट्युब गराएपछि त प्र्याङ्क गर्नु पर्यो नि।
हुन्छ।
प्र्याङ्क पनि त गर्नुपर्छ कि हो कि नि साथीहरू? युट्युब गराएपछि हो।
हो।
ल खेल्न जाने हो? ल जाऊ, बाई बाई भनेर जाऊ।
बाई बाई साथीहरू।
ल साथीहरू, प्र्याङ्क भनेर मेरो छोरीले क्यामेरा यसो यसो हेरिरहेको थियो पहिले, थाहा त पाएको थिएन होला पहिला त, पछि चाहिँ थाहा पाएछ। थाहा पाएर प्र्याङ्क गरेको हो मलाई। साथीहरू के गर्ने, बच्चा बच्चीलाई प्र्याङ्क गर्न नि सकेन हौ, मैले त सकेन हौ, कसरी गर्नुहुन्छ अरू अरूले प्र्याङ्क, म त गर्न नि सकेन हौ। छोरी एउटा छोरीलाई नि प्र्याङ्क अनि कस्तो हुन्छ भनेर पहिला बाहिर गर्न लगाएको, बाहिर झन् मोबाइल देखिहाल्यो उसले, अनि पछि फेरि भित्रै गर्छु भनेर भित्र गरेको। एकछिन त पत्या थिएन, पछि त क्यामेरा देखेछ अनि प्र्याङ्क भनेर थाहा पाइहाल्यो कि उसले। सो साथीहरू यस्तै भयो आजको भिडियो। आज म काम थियो मेरो,
10 रुपियाँ दिनु।
फेरि
10 रुपियाँ मात्रै दिनु न अब।
पैसा छैन त्यहाँ 5 रुपियाँ दराजमा हेर। अनि उतातिर काम थियो मेरो, सो उतातिर गएको थिएँ म, उतातिरको चाहिँ भिडियो गराउनु पाएन। सो अनि त्यही भएर के गरौँ के गरौँ भनेर घरै आएर छोरीलाई प्र्याङ्क गरिदिएको। हजुर
ठ्याक्कै 10 रुपियाँ दिन्छ।
प्र्याङ्क गरेको, रोयो एकछिन, प्र्याङ्क गर्ने भन्दै रुँदै गरेको थियो, एकछिन रोयो। सो आजको भ्लग भिडियो चाहिँ यस्तै भयो साथीहरू। भोलि पनि न्यू डे न्यू भिडियोको साथ आउने नै छु। आजलाई चाहिँ यति नै। Bye bye everyone, bye bye everyone.